बेलाउती कस्ता छन् बाबा?
के नभिनाजु?
बाबा
राजुले
बेलाउती कस्तो रहेछ अरे भिनाजु ल्याएको?
यो त साह्रै गुलियो।
हो र?
साह्रै मिठो रहेछ।
नुन हालमा के
भिनाजुले छोको भएर है बाबा।
भिनाजु म कहाँ त नि।
ए हजुर भिनाजु त पर्नु भएन होइन, दाइ भन्नुहुन्छ क्या बाबाले त?
म त दाइ परेँ, भिनाजु त तिम्रो मम्मीको परेँ।
उतातिर के अरे लिमीतिर यिनीहरू सम्झी हुन्।
हो र?
कहाँ कहाँ? ए अँ बच्चा सम्झी सम्झीको कुरो नखोज तिमीलाई घाटा पर्छ। आज औँसीको दिन छ, फेरि टिको लगाएर पैसा दिनु पर्ला नि।
ल न त्यहीँमा
हजुरलाई पर्छ घाटा त, छोरी दिनुभयो नि त नि।
परेको त तिमीलाई नि होइन।
त्यो त दिइहाल्नुहुन्छ नि।
त्यही भएर त आएको छु नि, हेर्नु न।
तैँले किन पोजिसनमा
आएको दसैँमा भिनाजु
नखाने फाल ल ए ल खा।
आएर चाहिँ म टिको लाउनु गयो, ज्वाइँले लाएर टिको लाएर दिइहाल्नुहुन्छ।
हेर्छ मलाई पोजिसनमा बस्नु भएको त बाबा।
ल बाबा, बालाई के किन सम्झी भन्नुभयो हजुरले? लिमीतिरबाट कसरी पर्नुभयो सम्झी?
पर्नु त
नातै थाहा पाउनु हुँदो रहेछ हजुरले त, दाइ भन्नु पर्यो नि।
सम्झी कसरी पर्नु भने त नि अब लिमी माइला बाहुनदाइका छोरालाई छोरी दिएपछि।
आथि अरे के अरे हामी भइएन दसैँमा।
यो अस्ति आउनुभएको थियो नि। अँ हजुरले भेट्नु भएन बाबा दाइलाई?
ल्याइदियोस्।
किन भोक लगाएर अहिले नआत्तिनु नै उछिन, बेलाउती खाँदैछौँ।
पूजा आउन कि आउन?
होइन, मलाई भोक लागेको होइन, मैले त भात खाएर आएको।
पूजाले भात लिएर आउँछ कि आउन्न?
बेलाउती त मैले तिमीहरूलाई ल्याइदिएको क्या।
पुतलो भात नल्याए नि भिनाजुले बेलाउती ल्याइदिनु भयो, खाइयो।
मिठो रहेछ बेलाउँदी।
बेलाउती त मैले ऊ वहाँ ल्याएको पनि कहाँ भन न, सिधै आकाश टाढे हुन्थेँ, ल्याएर भएन क्या।
तर यी बेलाउती मिठा रहेछन् नि।
ए
ए उहाँ पुग्नुभयो अहिले?
ल त पहिले आउँथ्यो।
ए
तर यी लास्टै मिठा बेलाउती रहेछन्।
गुलियाएर त नै ऊ कहाँ छ
अँ हो, त्यो रास अलि माथि खिच्नु है बाबा, 15 मुरी जसै हुन्छ।
अनि जुनाले क्यारे थाहा पाएको त नि आज भिनाजु आउँछ।
यहीँ आएपछि भन्ने नि छोरा छोरी।
म त घाँस काट्न आएको थिएँ बिहानै।
धान रोप्ने हो कि नै बाबा? बाला त राम्रै थिए।
अब त भिडियो लिएर नबस्छ त जाता बित्तिकै यहाँ काम कति छ।
ओ
यो बेलाउती खान परेन।
निमाल खुट्टाले हल्लामा नपाएका मम्मीले त्यति अट्छ, तैँले त्यसै, मैले यो पाराले कहाँ गर्न सक्छु?
नपाएको अरे बाबा।
मम्मीले क्यार्नुहुन्छ र बाबा हजुरलाई माया मान्नुहुन्न?
काम गर्दा त घक्रा घोक्रो बादल निस्किन्छ कार्तिकको त
खाने बेलासम्म त बस्न दिनु न बाबा।
धन्न यस्तै छाँटियो घर यहाँ छ र पराएर एकचोटि धान फटाइयो।
ढुक्क
कुन यो सक्ने पनि पानी खनिनु भयो।
कटाएर सकेपछि साँच्चै
त्यसरी पानी पर्यो है।
अनि त्यहाँबाट
नभिजाउन।
केटा पनि खरा खरा थिए, लाँदै छाँटेभित्र राख्थे अरे। राति 3 बजीसम्म बोकेको बोकै।
त्यो वर्ष कति मुरी भयो बाबा धान?
अहिले त केही चाहियो छैन, आइया खुरुक्क यहाँ छतै।
अहिले त धान सान चाहिएन होइन भाइ। अब यता खुरुक्क आयो भने त होइन।
कुटेर खाएर नि सकियो ती धान होइन।
खाएर आएको।
ए भयो ल।
घर त सजिलो साग छ होइन, फ्यार्लक्क पारो
साग ठिक हुन्छ नि, त्यो बजारको दाल त साग ठिक हो नि।
अनि साग ठिक हुन्छ नि।
कराकार हुँदा दैला मुनि गयो, साग टिप्यो, भ्यास नुन हाल्यो भयो। कति मजा हो गाममा।
एउटा खुर्सानी पड्का अब आइसक्यो।
अनि
हाम्रा बाबालाई हो क्या मिठो मिठो चाहिने, जुनाले मिठै बनाउन्न भन्नुहुन्छ जति अरेर दिए पनि।
आफैले पकाउन लाउनु पर्छ।
अँ ल हेर्नु बाबा, उहाँ बाले साग मात्रै खाएर आउनुभयो अरे नुनसित, त्यो पनि मिठो भयो।
गोठको अहिले ल्याएको ल्याप।
अनि
बिहान घाँस आउँदाखेरि खाएर आयो होला नि के अरे।
बिहान बिहान त बिहान बिहान चिया खानुभयो, खाजा खानुभयो,
अहिले खाएर आउनु भयो बल्ल भयो।
खाएर त खाइनँ।
त्यति भोक भएन।
बिहान चिया पनि खाएर आएको।